विगतमा पनि खानेपानीको समस्या नभएको भने होइन, तर खोलाको पानीले जेनतेन चल्दै आएको थियो। पानीको वैकल्पिक उपायका लागि विभिन्न क्षेत्रबाट पहल भए पनि ठोस कार्य नहुँदा वर्षेनी अमलेखगञ्जवासीको खानेपानीको पीडा बल्झिँदै आएको थियो। केही दिन अघिको वर्षाले पानीको मुहान बगाउनुका साथै मुहानबाट इन्टेकसम्म आउने पाइपलाइन समेत विभिन्न स्थानमा बाढीले बगाएर क्षति पुर्याएपछि पानीका लागि जनप्रतिनिधिहरूले चासो देखाउन थालेका हुन्। अमलेखगञ्जका स्थानीयले उपभोग गर्ने पानीको मुख्य स्रोत मध्येको एक बिजौरी मुहानको निरीक्षण गर्दै जितपुर सिमरा उपमहानगरपालिकाका मेयर डाक्टर कृष्ण पौडेलले मुहान संरक्षणका लागि उपमहानगरले बजेट विनियोजन गरिसकेको र पूर्वाधार निर्माणको काम अघि बढ्ने बताउनुभयो।
विशेष प्रकारको डिप ट्युबवेल जरुरी छ। सामान्य डिप ट्युबवेल आएन र यो मुहान तपाईँको यसरी पानी पनि व्यवस्थापन गर्न सकिने यो दीर्घकालीन समाधान देखिँदैन। त्यसका निम्ति हामीले खानेपानी तथा सरसफाई मन्त्रालय स्वयं मन्त्रीजीलाई भेटेर, सचिवजीलाई भेटेर यहाँको खानेपानीको तत्काल व्यवस्थापन गर्नका निम्ति हामीले माग गरेका छौँ।
जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 21 का अध्यक्ष कृष्ण ठकुरीले अमलेखगञ्जमा पानीको अन्य स्रोत नभएकोले मुहानको पानी सङ्कलन गर्दै प्रशोधन गरेर वितरण गर्दै आएको बताउनुभयो। जमिन मुनिबाट पानी निकाल्ने प्रयास गर्दा समेत सम्भव नभएपछि मुहानको पानी नै अन्तिम विकल्प रहेको भन्दै ठकुरीले यसलाई व्यवस्थापन गर्नतर्फ उपमहानगरपालिकाले प्रयास थालेको बताउनुभयो।
पानीको दीर्घकालीन समस्या समाधान गर्नको निम्ति चाहिँ फेरि पनि हामीले एउटा वैज्ञानिक ढङ्गले डिप बोरिङको चाहिँ सम्भाव्यता अध्ययन गरेर कमसेकम पनि हामीले 750 फिट मुनि गएर चाहिँ यदि डिप बोरिङ डिप ट्युबवेल चाहिँ हामीले सक्सेस गराउन सक्यो भने पानीको समस्या समाधान हुन्छ।
सामान्य वर्षाका कारण अहिले नै पानी वितरण गर्न गाह्रो रहेको भन्दै मुहान तथा पाइप संरक्षण नभए वर्षामा पानी वितरण गर्न नसकिने अमलेखगञ्ज खानेपानी तथा उपभोक्ता समितिका अध्यक्ष नारायण लामिछानेले बताउनुभयो।
अबको दिनमा पनि पानी खाने हो, यसलाई समस्या समाधान गर्ने हो भने चाहिँ यहाँनिर तत्काल जालीमा ढुङ्गा भरेर स्परहरू बनाउनु आवश्यक देखेको छु। त्यो बन्यो भने असार साउन भदौ पानी खायो, यदि भएन भने चाहिँ पानीको भयावह स्थिति हुन्छ। कहीँ कतैबाट साधन स्रोत भए पनि पानी आउने अवस्था चाहिँ छैन।
अमलेखगञ्जका स्थानीयले पटक पटक जमिन मुनि डिप बोरिङ गरेर पानी निकाल्ने प्रयास गरे पनि सफल भने हुन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको रिपोर्ट।